पानवारी भलिबल कपको पाँचौ संस्करण माघ ६ गतेदेखि सुरु हुने भएको छ। सयपत्री बोइज युनियन क्लब पानवारीले आयोजना गर्ने पानवारी भलिबल कपको पाँचौ संस्करणमा 1 नम्बर प्रदेशका 10 टिमको सहभागिता रहने मंगलबार धरानमा पत्रकार सम्मेलन गर्दै आयोजकले जानकारी दिएको छ। 68 सालमा गठन भएको सयपत्री बोइज युनियन क्लबले विभिन्न सामाजिक कार्य समेत गर्दै आएको छ। स्वास्थ्य शिविर, विद्यार्थीहरूलाई सहयोग, खेलकुद विकासमा सहयोग लगायत सामाजिक काम गर्दै आएको छ। भलिबल नेपालको राष्ट्रिय खेल हो। हामीले प्रतियोगिता सुरु गर्दा भलिबल खेल खासै चासोको विषय थिएन, तर पछि नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेल घोषणा गरेसँगै यसको महत्त्व बढ्दै गएको हामीले महसुस गरेका छौँ। पूर्वमा छिटपुट रूपमा मात्रै हुने भलिबल प्रतियोगिता अहिले धेरै बढेर गइरहेको छ। विशेष गरेर पहाडी क्षेत्रमा खसी कप, राँगा कप, भाले कपको रूपमा आयोजना हुने प्रतियोगिता निरन्तर आयोजना हुँदैन। प्रतियोगिताको विजेतालाई नगद 75,000 र 30 तोलाको चाँदीको रनिङ ट्रफी पुरस्कार र उपविजेतालाई नगद रु. 41,000 पुरस्कार दिइने आयोजक सयपत्री बोइज युनियन क्लबका अध्यक्ष एसपजंग रुम्दालीले बताए। त्यस्तै प्रतियोगितामा उत्कृष्ट स्पाइकर, उत्कृष्ट लिफ्टर, उत्कृष्ट डिफेन्स, उत्कृष्ट प्रशिक्षक र सर्वोत्कृष्ट खेलाडीलाई समेत पुरस्कृत गर्ने क्लबले जनाएको छ। प्रतियोगितामा झापा, मोरङ, सुनसरी, धनकुटा, इलाम लगायत विभागीय टिम, नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको प्रादेशिक टिम सहभागी हुने अध्यक्ष रुम्दालीले बताए।
पहिलो संस्करणका कुराहरू गर्ने भन्दा पहिलो संस्करणभन्दा अगावत बोइज युनियन क्लब गठन नभइरहँदाखेरि जो स्थिति त्यहाँ युवाहरूदेखि तितर बितरको अवस्था थियो र यो भलिबललाई जोडेर मैले भन्नुपर्दाखेरि यो देशबाटै लोप हुन लागेको अवस्थामा आइसकेको थियो यो भलिबल गेम। यो धेरै वर्ष अगाडि हामी बाल्यकालमा भलिबल धेरै ठाउँतिर हुन्थे, तराई पहाड हिमाल मधेस जतासुकै पनि हुने गेमहरू पछिल्लो कालखण्डमा आइपुग्दा क्रिकेट र फुटबलले गर्दाखेरि भलिबल लोप हुने अवस्थामा आइसक्दाखेरि धरान 6 पानवारीले त्यो बोइज युनियन क्लब गठन गरेर क्लबलाई सञ्चालित जो भाइ युवा साथीहरूले यो एउटा लोप हुने गेमलाई संरक्षण गर्नुपर्छ भनेर बडा कष्टका साथ उहाँहरूले बडा हिम्मतको साथ यो पाँचौँ संस्करणसम्म ल्याइपुर्याउँदाखेरि यसको राशिहरू अघि पनि उल्लेखित भएको छ।
प्रतियोगिताको पहिलो संस्करणमा त्रिवेणी युवा क्लब मोरङ, दोस्रो संस्करणमा डुम्रा भलिबल क्लब सुनसरी, तेस्रो संस्करणमा 1 नम्बर प्रदेश प्रहरी रानी र चौथो संस्करणमा आयोजक सयपत्री बोइज युनियन क्लबले जितेको थियो। प्रतियोगितालाई गोर्खा ब्रुवरी प्रालीले प्रायोजन गरेको छ भने बराह ज्वेलरी इन्डस्ट्रिज प्राली धरान र निशान बचत तथा ऋण सहकारी संस्थाले सहप्रायोजन गरेको छ।
जसको नाफा हुन्छ नि, कहाँ कहाँ खर्च हुँदैछ कि सामाजिक कार्यमा त्यस्तो केही छ कि छैन त्यस्तो केही?
क्लबको आम्दानी भनेको यो के अरे हाम्रो प्रतियोगिता सञ्चालन गर्दाखेरि सङ्कलन गरेको आर्थिक सहयोग नै क्लबको आम्दानी हो। त्यो भएको हुनाले सबै धेरै रकम त प्रतियोगितामै खर्च हुन्छ, त्यही पनि अलिअलि बचेको नाफा भनौँ या अलिअलि बचेको रकम त्यही खेलकै विकासमा र के के सामाजिक कार्यहरूमा पनि खर्च।
खेल मैदानहरूको लागि तपाईँहरूले के पहल छ त्यस्तो खालको केही गर्नुभएको छ कि?
चौरी चाहिँ गत वर्षभन्दा एरियामा लगभग डबलै भएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले रकम विनियोजन गरेर त्यहाँ योजना पारे पछाडि खोलालाई छेकेर अहिले चाहिँ व्यवस्थित बनाउने काम भइरहेको छ। त्यसले गर्दा गत सालको भन्दा चौरीको एरिया डबल भएको छ।
सोधेको थिएँ यो क्वेसन जस्तै होइन, हजुरहरूले चाहिँ यो बोइजतर्फ मात्रै केन्द्रित गरिराख्नु भएको छ। पूर्वाञ्चलमा त होइन महिला भलिबल खेलाडीहरू पनि धेरै हुनुहुन्छ नि त। त्यही भएको हुनाले महिलालाई पनि लक्षित गर्दै हजुरहरूले आयोजना गर्नुभयो भने राम्रो हुने थियो। सँगसँगै लानुभएको भए अहिले हरेक कुरा सँगसँगै नै भइरहेको छ नि त। जस्तै होइन सिङ्गिङ आइडलमा पनि लेडिज र जेन्ट्स नै हुनुहुन्छ। त्यही भएको हुनाले यतातिर पनि केन्द्रित गर्नुभयो भने अझ राम्रो पनि हुन्छ होला। अनि के भन्छ प्रदेश सङ्घकोहरूको बजेट पनि आउने सम्भावना हुन्छ होला जस्तो लाग्छ है। धन्यवाद।
होइन, हाम्रो सोच चाहिँ अब के अरे तेस्रो संस्करणमा पनि हामीले सोच बनाएको होइन, पुरुष र महिलालाई नै अब खेलाउने कुरा थियो। तर हामी त्यतिखेरसम्म त्यो सिचुएसनमा चाहिँ हाम्रो के समस्या थियो भने चौर अलिक व्यवस्थित थिएन होइन। अहिले अब प्रदेश सरकारले हामीलाई अलिकति बजेट विनियोजन गरेको कारणले गर्दाखेरि चौरलाई हामीले उन्नति गर्दैछौँ होइन, त्यसलाई विस्तार राम्रो गरेर व्यवस्थित गर्दैछौँ। तर आउने छैटौँ संस्करणमा चाहिँ हाम्रो सोच चाहिँ छ, किनकि पुरुष र महिलालाई नै त्यो प्रतियोगितामा राख्ने हाम्रो सोच छ।
प्रतियोगिता धरान 6 स्थित सिमलचौरी खेल मैदानमा माघ 6 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।